Study abroad, Eduvision Education Foundation, Surya Vinayak, Bhaktapur.
बढी नै भयो जस्तो छ अलि। म फेरि अलिकति बढी मोटिभेट हुन्छु कि फेरि स्पिड बढ्छ फेरि, त्यही भएर अलिक विचार गर्नुपर्छ। सो म चाहिँ अब आज होइन, भूत देखेर को कसलाई डर लाग्छ? भूत देखाएको छ? त्यो त होइन, अलिअलि त हो। मलाई त्यो सेतोवाला भूत चाहिँ मलाई भन्न मिल्छ, त्यो थियो नि, आएको थियो नि सेतो भूत देखेँ वाला त्यो चाहिँ। म के अरे अब स्कुल त सबै पढाएको छन् होइन, म पनि स्कुल पढ्थेँ होइन सानो बेलामा, गाउँबाट काठमाडौँ आउने बित्तिकै होइन। अनि स्कुल गएको, कम्प्युटर अब गाउँमा कहिले पनि नदेखेको होइन। अनि फर्स्ट टाइम 8 क्लासमा हुँदाखेरि थाहा पाएको कम्प्युटर चिज भन्ने पनि हुन्छ भन्ने कुरा होइन। अनि ठ्याक्क अब आएको, अनि म्यामले चाहिँ होइन ल कम्प्युटर उ गर्ने भने चाहिँ आज माउस बनाउने, माउसको ड्रइङ बनाउने भन्नुभयो होइन। अनि मेरो पालो, म चाहिँ हतार हतार होइन, म त जान्ने होइन, ए गाउँबाटै आयो नि म त फेरि काठमाडौँकै जित्दिन्थेँ क्या, सबै कुरामा नलेज भएको मान्छे होइन। अनि त्यसपछि म त जान्ने होइन, मैले त हतार हतार होइन पुरा के अरे एउटा राम भन्ने केटो थियो, यो मुसा बनाउने टेक्निक हो क्या होइन, पुरा बनाएर म्यामलाई देखाएँ होइन, ए म्याम मेरो त भइसक्यो, म्यामले नबनाउँदै होइन भए त। अनि मुसा छ, अनि म्याम आउनुभयो होइन, यसमा बिरालो पनि बनायो भए हुन्थ्यो नि, टम एन्ड जेरी बन्थ्यो अरे क्या म्यामले होइन। अनि त्यसपछि म्याम बिरालो बनाउने टेक्निक चाहिँ थाहा छैन भने कि मैले। अनि सधैँको कोटा मेरो एउटा लट्ठी थियो, त्यो दिन दुईवटा लट्ठी खाएँ क्या, किनभने एउटा त जान्ने भएर होइन, बढी जान्ने हुनु पऱ्यो भनेर एक लट्ठी, अर्को लट्ठी चाहिँ के अरे नमिलेर मुसा होइन नि त माउस बनाउनु रहेछ। हुन त पछि डेभलप त्यहीँबाट भएर रहेछ, मलाई त थाहा थिएन होइन, अहिले जस्तो भए त भनिदिन्थेँ। अनि त्यस्तो भइसकेपछि मलाई एकदम कस्तो मनै पाइनै हुन्छ नि, ला अब मेरो त जिन्दगी नै यत्तिकै जाने भयो, पिटाइ खाइ खाइ होइन, म त एकदम अनलक्की टाइपको फिल भयो होइन। अनि मलाई आफूले आफूलाई लक्की गराउनको लागि चाहिँ मैले नामको अगाडि लक्की निशा राखिदिएँ क्या होइन। अनि भगवान्लाई च्यालेन्ज के, कतिसम्म अनलक्की गराउँछस् होइन, म लक्की नै लेखिदिन्छु लखा भनेर होइन। त्यसपछि म त्यो लक्की निशा लेखेपछि 2-4 दिनपछि गाउँ गएको थिएँ होइन। गाउँको प्योर भैँसीको दुध, अब काठमाडौँको खाइरहेको मान्छे होइन, प्योर भैँसीको दुध खाएको होइन, मलाई पखाला लाग्यो होइन। त्यसपछि अब के गर्नु होइन, हतार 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 टोइलेट गएँ। अनि अब पखाला लागेको बेलामा पानी सानी त कसले हेर्छ होइन, टोइलेट गरिसकेपछि पानी रहेनछ होइन। अनि त्यसपछि बाहिर कुदेर आएर पातले सफा गर्न लागेको त सिस्नो परेछ के। त्यसपछि करेन्ट त सिधै दिमागमा यताबाट गएको, यता सफा गरिरहेको छु, करेन्ट यता झट्का लागिहाल्यो। त्यहाँपछि होइन मलाई भगवान्प्रति विश्वास उड्यो, ल त्यति लक्की राख्दाखेरि पनि मैले केही पनि जित्न सकिनँ होइन। त्यसपछि मैले चाहिँ सोचेँ कि अब मलाई चाहिँ त्यहाँपछि चाहिँ भूतसँग बढी डर लाग्न लाग्यो क्या, भगवान् त छैनन् मेरो लागि, भगवान्ले केही काम गर्दैन भने चाहिँ भूतसँग मलाई डर लाग्न लाग्यो। त्यही पनि भगवान्लाई पनि बिचमा त ल्याउँ भनेर राति के 10:30 भएपछि म ओम नमः शिवाय ओम नमः शिवाय होइन, साँझ परेपछि मलाई डर लाग्ने। अनि त्यसो भन्न सुरु भयो कि मेरो। शिवजीलाई पनि यति रिस उठेछ होइन, गाँजा तानेर बसिरहेको मान्छे होइन, दिनभरि चाहिँ धुपले राम्रो गन्ध आउने धुपले पूजा गर्नुपर्ने सम्झिने यो केटीले, बेलुका अनावश्यक ग्यास फाल्दै होइन, यो ग्यास फाल्दै ओम नमः शिवाय ओम नमः शिवाय के सम्झिरह्यो यसले, मलाई रिल्याक्स गरै नदिने भयो। भगवान्लाई रिस उठ्यो, उल्टै नन्दी पठाइदिएछन् कि होइन, शिवजीकै वाहन हुन्छ नि त भूतहरू। राति अनि सुतिरहेको थिएँ होइन, अब डरै लागिलागे पनि ओम नमः शिवाय भन्ने निदाएँ नि त होइन। निदाउँदाखेरि निदाउँदा निदाउँदा एउटा कालो छाया आएर अगाडि बसेछ कि होइन, अर्धनिद्रामा थिएँ कि आयो होइन। अनि म फेरि भूतै देखे पनि स्ट्रङ के, फेरि डर त लाग्ने होइन, यसलाई त आज मारेरै छोड्छु, भूतलाई मारेर छोड्छु होइन, मेरो सोच चाहिँ त्यस्तो भयो होइन। च्याप समातेर डङ्काडङ हाने होइन, भूतको अगाडिबाट आवाज आयो, निशा किन पिटेको, म दुर्गा हो क्या तेरो बहिनी। त्यसपछि होइन अनि बिचरा त्यसको फेस लाइट बाले सबैले हतार हतार के भयो भनेर होइन, लाइट बाल्दा त्यसको फेस हेरेँ बिचरा माया लाग्यो है, के गर्नु मैले त भूत भनेर पिट्या हो होइन। यस्तो चल्दै थियो मेरो सधैँ डराउने त्यस्तै होइन, ओम नमः शिवाय पनि चलिरहेको थियो। शिवजीले फेरि मसँग जहिले परीक्षा लिने क्या त्यस्तै त्यस्तै गरेर। अनि तर योपालि चाहिँ एकदम डेन्जरस घटना घट्यो क्या मसँग, एकदमै डेन्जरस होइन। त्यसपछि योपालि चाहिँ रियलमा मैले होइन छाया के अर्धनिद्रामा थिएँ, छाया देखेँ होइन। यसपालि पनि म त यो भूतलाई त अब मेरो त सधैँ जोस त्यही नै होइन, त्यही लेभलमै मेन्टेन होइन, यो भूतलाई आज मार्छु भनेर होइन डङ्काडङ समातेर हान्ने भएको। त्यति बेला भूतको टिम रहेछ होइन, म माथि टिमवर्क भयो, यताबाट ड्याडी यताबाट मम्मी, यताबाट दिदी, यताबाट बहिनी होइन, लखा सधैँ भूत होइन होइन। उनीहरूले यति पञ्च हाने, मेरो नाक अलिकति बाङ्गो छ नि, ड्याडीको पञ्चले गर्दा भयो त्यति बेला यस्तोसम्म कन्डिसन भयो। त्यसपछि यिनीहरू घरबाट म हारभुक्त भएँ क्या, मेरो मम्मीहरू चाहिँ मसँग हारभुक्त भएर बिहे गरेर पठाइदिए क्या मलाई होइन। अनि यससँग छुटकारा जान्छ नि त भनेर सबभन्दा पहिला मेरै बिहे भएको थियो, बिहे गरेर पठाइदिएँ। तर उनीहरूको हरकत पनि त्यस्तै थियो कि भूतै जस्तो हरकत थियो। मेरो कान्छी बहिनी होइन, त्यत्तिकै काली काली हिस्सी परेकी छ होइन, मान्छे त राम्री छ, आँखा यत्रो यत्रो छ होइन, ठुल्ठुलो। अब उसले चाहिँ सुत्दाखेरि पनि आधा आँखा खोलेर सुत्ने के, नर्मल मान्छे पनि त्यत्तिकै डराउँछ, उनीहरूको हरकतै त्यस्तै छ। अनि भूत जस्तो लाग्छ अनि डर लागिहाल्छ। मेरो दिदीलाई त झन् मैले हेयरकट दिएको थिएँ होइन, उल्टे कुखुरा जस्तो थियो होइन, त्यही माथि भूतै जस्तो देखिने, मम्मीको कुरै गर्नु परेन, कपाल लामो जङ्ग्रङ्ग पारेर हिँड्दाखेरि त भूतै जस्तो लाग्ने। जहिले यिनीहरूले तर्साउँथे, त्यही भएर यिनीहरूले पिटाइ खाइरहेको थिएँ। अनि अब बिहे गरिसकेपछि त बुढासँग सुत्ने होइन, त्यस्तो डर लागेन। बुढाको हरकत पनि त्यस्तो थिएन फेरि बिचरा थिएन। अनि त्यही पनि कहिलेकाहीँ एक्लै, त्यही पनि कहिलेकाहीँ एक्लै हुन्छ नि, अब एक्लै हुँदाखेरि चाहिँ होइन सुत्न पर्छ नि त। अब कहिलेकाहीँ बुढा बाहिर गएको बेलामा डर लाग्ने के मलाई, त्यति बेला पनि एकदम डर लाग्ने। भूतलाई यति थाहा भइसकेको छ कि मेरो टोलको भूत लोकल भूत हुन्छ नि, त्यसलाई त सबै थाहा भइसकेको छ कि निशा डराउँछ भनेर गाउँलेले भनिरहेको थियो कि 2-3 पटक मलाई रातिको 12 बजे बोलाइसक्यो अरे कि भूतले होइन, निशा निशा भनेर बोलाइसक्यो अरे। यो ट्रु कुरा हो। अब मेरो बुढाले सुन्यो भए मेरो डिभोर्स हुन्थेन। मैले त्यस्तो सोच, यो भूतले यार मेरो डिभोर्स गराएर छोड्छ यार, म त्यस्तो सोझो बुढा फेरि कहाँ खोज्न जाने। भूत देखेर मलाई साह्रै रिस उठेको छ क्या। अनि एक दिन मेरो हस्बेन्ड बाहिर जानु थियो, अनि जानुभयो। अब म त स्ट्रङ केटी होइन, म एकदम स्ट्रङ छु, म एक्लै सुत्छु भन्ने छोरीसँग, तर छोरी पनि थिए। अनि त्यसपछि छोरी म यसो सोचेँ कि, अनि छोरीलाई छेउमा सुताएँ कि होइन। अनि छोरीलाई छेउमा सुताएपछि भूतले त मलाई देख्दैन, म त कुनामा सुताएको थिएँ होइन। मैले के सोचेँ भने भूतलाई छोरीले पनि चिन्दिनँ, छोरीलाई भूतले पनि चिन्दैन, मलाई पो चिनेको छ र होइन, छोरीलाई त केही नै गर्दैन। अझ कुनामा सुतेर नि मलाई डर कम भएन कि अझै होइन, कुनामा सुतेर ओम नमः शिवाय भन्दा पनि मलाई कम भएन। त्यसपछि म कुनामा सुतेर कुनातिर फर्केँ कि, किनभने भूतलाई नदेखेपछि त भूतले देखेको देखेन थाहा हुँदैन नि त होइन। अझै डर कम भएन, मैले लाइट बालेँ रातभरि। अनि मैले त भूतलाई पनि च्यालेन्ज दिएँ क्या त्यति बेला, ल आइज आज कसरी आउँछ भूत, आउनेहरूको त रातिमा सुत्या बेला तर्साउनु त हो नि होइन, उज्यालोमा कसरी आउँदो रहेछ भूत हामी पनि हेरौँ न त भनेर होइन, पुरा लाइट बालेर बसिराखेँ बसिराखेँ होइन, ल आइज भूत भनेर होइन, म पनि निदाइनँ रातभरि। पछि भूत आयो के, साँच्ची भूत आयो के, म गर्नुतिर लागेँ होइन। भूत भन्छ ओए तेरो हालत यस्तो छ, मै डराइरहेको छु, तँ देखेर किन चिच्याइरह भन्छ क्या भूतले होइन। त्यसो भन्छ। अनि त्यसपछि मैले चाहिँ अब थम्जा थम्जा केही नगर, एकछिन नआत्ती, तेरै हालत देखेर म डराउने कन्डिसन छ, तँ नआत्ती भनिहाल्यो होइन भूतले। त्यसपछि म चाहिँ ल ठिक छ भनेर चुप लाएर त्यसको कुरा सुने। बिचरा सेन्टी रहेछ भूत होइन, बिचरा एकदम डिप्रेसनमा रहेछ क्या। अनि त्यसपछि भन्छ अहिले गाउँका मान्छेहरू टोलका मान्छेहरू मसँग डराउन छोडिसके, तँ मात्र एकजना थिइस् एउटा नमुना होइन, तै पनि यस्तो गरेर बसेपछि हामी कसलाई तर्साउने होइन, यस्तो यस्तो कुरा। अनि मैले सोधेँ ए भाइ किन भूत भाइ होइन, त किन डिप्रेस छस्, किन यस्तो यस्तो किन भएको? अब बरु भूतिकाहरू होइन, यो चाहिँ स्त्रीलिङ्ग हो भूतको होइन, भूतिका भने चाहिँ। अनि भूतिकाहरूसँग अफेयर चला, यताउता गर होइन, रमाइलो गर, मलाई तर्साउनु किन आउँछस् होइन भनेर भनेको भन्छ। भूतिकाहरू पनि सबैजना आउटडेटेड बुढाहरूसँग मात्रै जान थाले पैसाको लागि। अहिले कि त हाम्रो एन्टिक बाबाजीहरूसँग बिहे गरेर बस्न थालेका छन् भूतिकाहरू, हामीसँग कोही आउँदैनन् भनेर एकदम के निराश भइरहेको रहेछ क्या त्यो होइन। ए भाइ हेर त गोर गरेर सुनेको मुखमा झिङ्गा पस्ला, भूत हुन्छ भने क्या यत्रो गफ दिइरहेको छु पत्याइरहेछन् क्या फेरि होइन, सिरियसली मुखमा अँ गरेर माखा त्यति हाइजेनिक हुँदैन है फेरि मुखमा पस्यो भने, त्यो पनि भनिदिइराखौँ। त्यही भएर भूत त्यस्तो खालको हुँदैन, त्यही भएर भूत हुँदैन। तर हुँदैन भने थाहा पाइसकेपछि नि मलाई थाहा छ हुँदैन भूत, तर मलाई चाहिँ भूत भनेपछि आउँछ पिसाब। यहाँ चाहिँ राइमिङ मिल्थ्यो मुत होइन, मुत चाहिँ राइमिङ मिल्थ्यो। मैले किन नभनेको भने यो अलिकति राम्रो सुनिँदैन कि। अस्ति मैले पातको कुरा गरेको, पातको कुरा गर्दा अश्लील भनेर लगाइदिएँ होइन। अब साथीहरूले के अश्लील भनिदिए, अब पात भन्दा अश्लील भएपछि त मुत भन्दाखेरि त झन् भल्गर भयो टाइपको भयो भने त होइन। अनि त्यसपछि मैले त्यही भएर राइम नमिलोस् के, मलाई केही छैन, राइम नमिले पनि पिसाबै भनिदिएँ क्या मैले होइन, ठिक छ केही छैन। तर मलाई अस्तिको कन्टेन्टले प्रब्लम पऱ्यो नि, तिमीहरूलाई थाहा छ। मेरो बुढा बिचरा सोझो होइन, मलाई ए मैले आफूले गर्ने काम जति गएर सबै मेरो बारेमा भनिदिएर मलाई यस्तो बेइज्जत गर्ने, मेरो बुढाले होइन मलाई यस्तो बेइज्जत गर्ने, अब तँलाई पख भनेर गएको थिएँ होइन, बाबा रामदेवको चुरण किनेर लिएर आएछन्, अहिले त दिनकै पटाका घरमा है, तिहारको तिहार चलिरहेछ। म फसादमा परेँ क्या अहिले झन् अस्तिको काण्डले गर्दा। त्यही भएर म चाहिँ भूतसँग भन्दा पनि अहिले त पटाकासँग जोगिनु पर्ने भएछ। Thank you so much everyone.